पूर्व राष्ट्रपतिको बारेमा पनि पुनः छलफल भइरहेको छ विद्यादेवी भण्डारीको बारेमा। अघिल्लो पटक हामीले एउटा खास कारणले उहाँलाई पार्टीको राजनीतिमा नआउनुहोस् भनेर एउटा सम्मानजनक निर्णय नै गरेको हो, तर त्यसले पार्टीभित्रको समस्या हल गरिरहेको छैन, होइन? उहाँलाई ल्याउँ, सम्मान दिउँ, पार्टीको सदस्यता कायम राखौँ भन्ने कुरा यहाँ पनि उठिरहेको छ। ठुलो सङ्ख्यामा साथीहरूले उठाउनु भएको छ, त्यो प्रायः सबैको भावना छ। तर यसो हुँदा अब विद्या भण्डारी र केपी ओली चाहिँ फेरि भिडन्तमा जाने हो कि पार्टीमा भन्ने आशंका के एउटा डरलाग्दो अवस्था त्यहाँ छ नै। त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई पनि हामी सल्लाह गरौँ न। अब विद्या भण्डारी पनि फर्केर आउने, पार्टीमा आफ्नो स्थानमा बस्ने, सम्मानजनक ढङ्गले बस्ने, केपी ओली पनि हुनुहुन्छ। उहाँहरू दुइटै चाहिँ पार्टीको एउटा सम्मानित अभिभावकको रूपमा बसेर हामी अब पार्टीको प्रमुख पदमा दाबी गर्दैनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई राय सल्लाह दिएर एउटा अभिभावकको रूपमा बस्छौँ भन्नुभयो भने मेरो विचारमा सबभन्दा राम्रो कुरा त्यो।